मुस्लिम समुदाय नेपालको एउटा धार्मिक अल्पसंख्यक समुदाय हो। 3% पहाडमा र 97% मधेसमा बसिरहेका मुस्लिम समुदाय यसको नागरिक रैथाने नागरिकहरू छन्। केही होला नि त्यो बाहिरदेखि आएका थिए, नत्र पनि रैथाने नागरिकहरू हुन्। धार्मिक अल्पसंख्यक समुदाय विश्वभरिको एउटा मान्यता छ कि जो धार्मिक अल्पसंख्यक समुदाय छन् उनीहरूको लागि संविधानमा विशेष व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने उनीहरूको माग, उनीहरूको पिछौडीपना सबभन्दा बढी हुन्छ। तर नेपालमा संविधान जारी हुँदाखेरि मुस्लिमहरूको लाखौं प्रयत्नपछि पनि एक ठाउँमा दया गरेर मुस्लिम भन्ने शब्द हालिदिएको छ क्लस्टरमा। र विडम्बना यो छ कि यो दमनको चक्रमा मुस्लिमले त्यो एउटा शब्द जुन संविधानमा आइदिएको छ, अब राज्यले मेरो पहिचान त गर्यो, मेरो अस्तित्वलाई स्वीकार त गर्यो भनेर उनीहरू खुसियाली मनाउने स्थिति आउनु परेको छ। बाध्यात्मक रूपले खुसियाली मनाउने स्थिति आउनु पर्यो। मुस्लिमहरू नेपालमा सबभन्दा पिछडिएका छन्। हेर्ने हो भने मानव विकास सूचाङ्क हेर्ने हो भने दलितहरूभन्दा पनि पछाडि परिएका छन्। तर यो नाम मात्र जुन आइदिएको छ त्यसले मुस्लिमहरूको समस्या सम्बोधन हुँदैन भनेर सबैलाई थाहा छ। फेरि पनि राज्यको तर्फबाट उचित तरिकाले त्यसको सम्बोधन भएको छैन।
हिजै मात्र हो क्यारे फेरि अदालतले पनि आरक्षणलाई तीर चलाएको, हिजै मात्र हो क्यारे फेरि अदालतले आरक्षणलाई तीर चलाएको। संविधानमा मौलिक हकहरूको चाङ छ, जस्तै समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक आदि इत्यादि तत्सम्भव भए पनि एकल जातीय एकल धार्मिक चिन्तन र व्यवहारले पिल्सिरहेको छ मेरो देश। आफ्नो हक र अधिकारको कुरा गर्दा देश भड्काउने र जातीयताको कुरा गर्ने भनी आरोप खेप्नुपर्ने मेरो देश। सबै जात जाति पौरख र पसिनाले बनेको यो देश अझै पनि कता कता विरक्तिएको छ। समाजवाद र समृद्धिको नारा लेखिए पनि विभेदको गाँठोमा रुमलिरहेको छ। संविधानमा भूमि अधिकारको प्रावधान भए पनि मूलवासी र आदिवासीहरू अझै पनि आफ्नो भूमिबाट अलग्याएको छ। चितवनमा थारू, भोटे र चेपाङ होस् या तामाकोशीमा माझी होस्, ढोरपाटनमा मगर र छन्त्याल होस् या काठमाडौँमा नेवार होस्, विकास र संरक्षणको नाममा आफ्नो थात थलो र सिमे भूमिबाट छुट्याएको छ। विकास र संरक्षणको नाममा आफ्नो थात थलो र सिमे भूमिबाट छुट्याएको छ। सबै जात जातिको पौरख र पसिनाबाट बनेको यो देश अझै पनि कता कता विरक्तिएको छ। समाजवाद र समृद्धिको नारा लेखिए पनि विभेदको गाँठोमा रुमलिरहेको छ। समाजवाद र समृद्धिको नारा लेखिए पनि विभेदको गाँठोमा रुमलिरहेको छ। धन्यवाद।
उत्पीडनबाट उठिसकेका जनताका लागि संविधान दिवस, तर उत्पीडनमा रहेका हामी जस्ता इतिहासदेखि बहिष्करणमा पारिएका, विभेदमा पारिएका जनताका लागि आज वास्तवमै भन्ने हो भने कालो दिन हो। जब संविधानको घोषणा भयो त्यति बेलादेखि झन् बहिष्करणमा पर्यौँ हामी। नेपालमा केवल संविधान सभाबाट निर्माण गरिएको संविधान मात्रै होइन, 2004 देखि लिखित संविधान 2072 सम्म आउँदा 7वटा संविधान लेखेको हामी माझ छ। तर खोइ कुनै एक संविधानले सम्पूर्ण जनताको अपनत्वलाई स्वीकार्न सकेन। यो संविधानले पनि भनिएको थियो, यो संविधान सभाबाट बनिएको संविधानले अब सम्पूर्ण जनताको भावना, आकाङ्क्षा र उनीहरूको मर्मलाई बुझेर लेखिनेछ भनेर जब संविधान जारी गर्यो त्यति बेला मधेसमा कति मधेसी जनता मारिए, थलोटमा मारिए, यता राजधानीमा जहाँ हामी नेवार लगायत सारा जनता, देशभरका जनता यहाँ बसिरहेका छौँ, ती देशभरका जनता यहाँ बसेर पनि, यहाँको हावा खाएर पनि, यहाँको पानी पिएर पनि उनीहरूले नेपाल मण्डल या नेवारहरूको यो मातृभूमि हो भनेर स्वीकार्न सकेन। नेपालको सबैभन्दा ठुलो दुर्घटना यही छ। नेपालको।
सबैभन्दा ठुलो विडम्बना यही छ। भनिएको थियो जब पहिचान सहितको राज्य नेपालमा सङ्घीयता निर्माण हुन्छ त्यति बेला द्वन्द्वै द्वन्द्व हुन्छ, जातीय द्वन्द्व हुन्छ, अनेक खालका द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ भनेर द्वन्द्व आज पनि सकिएको छैन। हेर्नुहोस्, हामी द्वन्द्वका लागि तयार छौँ। द्वन्द्व अहिले पनि सकिएको छैन। द्वन्द्व एक उच्च जातिदेखि लिएर तल्लो निम्न जाति भनिएकाहरूको बिचमा छ। द्वन्द्व हिन्दूदेखि मुस्लिम धर्मावलम्बीहरूको भावनामा छ। सम्पूर्ण धार्मिक, सांस्कृतिक, भाषिक यहाँ द्वन्द्व भइरहेकै छ। त्यसैले द्वन्द्व सकिएको छैन यो देशमा। यो संविधानले पनि द्वन्द्व सकाएको छैन। हामी द्वन्द्वलाई शान्तिपूर्ण ढङ्गमा परिणत गर्नका लागि, सधैँका लागि शान्ति निर्माण गर्नका लागि आज पनि सडकमा आएका छौँ, हिजो पनि थियौँ र भोलि पनि आउनेछ। हामीले नभए हाम्रा अर्को पुस्ताले यो आफ्नो अधिकार स्थापना गर्नको लागि आउने नै छ। आदिवासी जनजातिको सवालमा म केही भन्न चाहन्छु। आदिवासी जनताहरूलाई कतिसम्म यो संविधानले निर्मम उनीहरूको अधिकारलाई हत्या गरिएको छ भनेर यो संविधानमा धाराका धारा केलाएर हेर्ने हो भने आदिवासी जनजाति विरुद्ध नै 11वटा प्रावधानहरू छन्। विभेदकारी 23वटा प्रावधानहरू यो संविधानमा अझै छ। त्यस्तै गरी बहिष्करणमा 49वटा धाराहरू निहित छन् भने एकल जातीय राजनैतिक सर्वोच्चता कायम गर्नका लागि 5वटा प्रावधानहरू यो संविधानमा अझै निहित छ। त्यस्तै गरी दलितहरूका लागि र अन्य धार्मिक अल्पसंख्यकका लागि कति छन् छन् छन्। त्यसैले यो संविधान यो उत्पीडनमा परेका जनजातिहरू, मुस्लिम, दलित लगायत सम्पूर्ण जनजातिहरूले यसलाई आफ्नो संविधान मान्न सकिरहेको अवस्था छैन। यसलाई संविधानलाई आफ्नो बनाउन नसकिने हो भने यो संविधानको कुनै औचित्य छैन। सम्पूर्ण जनताले यो संविधान हाम्रो संविधान हो नभनेसम्म यो संविधानको कुनै औचित्य छैन। यो केपी ओलीको लागि संविधान हो, शेरबहादुर देउवाको लागि संविधान हो, यो प्रचण्डको लागि संविधान हो, त्यस्तै राजा नौ राजाहरूको लागि मात्रै संविधान हो। हामीलाई झुक्याएर उनीहरूले नौ राजा बन्नका लागि बनाइएको यो संविधान खेदपूर्ण छ। यो भूमि जहाँ नेपाल मण्डल भनेर, त्यो भूमि जहाँ तमुवान भनिएको थियो, त्यो भूमि जहाँ थरुहट भनेको थियो, त्यो ठाउँमा उभिएर र यो ठाउँमा उभिएर जुन संविधान लेखे, सम्पूर्ण जनताहरूले जमिनदारहरूको घाँटी निमोठेर पार्टीका 4जना पोलिटिसियनहरूले, राजनीतिज्ञ भन्नेहरूले संविधान लेखे र कति जनजातिहरू 91 लाख जनजाति भएको यो देशमा, दलितहरू 13% दलित भएका यो देशमा, कति धार्मिक अल्पसंख्यक भएको यो देशमा केवल एक खाले जनता, एक धार्मिक जनता, एक सांस्कृतिक जनता, एकल भाषीय प्रावधानहरू राखेर संविधान निकालेको संविधान हामीलाई कहिल्यै पनि स्वीकार्य छैन। यो कुरा सम्पूर्ण यो उत्पीडित बाहेक अन्य समुदायका मान्छेहरूले पनि जान्नु जरुरी छ। जबसम्म अपनत्व यसलाई चाहिँ दिन सकिँदैन त्यति बेलासम्म यो संविधान हाम्रो संविधान होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो संविधानको संशोधन अपरिहार्य छ। जब संविधान निकाल्न लागेको थियो, जब संविधान सभाबाट पहिलो संशोधन संविधान विघटन गरियो, त्यति बेला नै यी उत्पीडित र अल्पसंख्यक जनताको अधिकारलाई निर्मम हत्या गरियो भन्ने कुरा बुझेको थियो। त्यसपछि त अरू कुरा बाँकी नै छ। आजको खास थोरै समय हो, तर यो नेपाल मण्डलमा बसेर पनि यहाँको यो ठाउँमा बसेर संविधान लेखेर पनि नेपाल मण्डल एउटा स्वीकार्न नसक्ने यी नेताहरूप्रति हामी जहिले पनि औँला ठडाएर बस्नेछौँ र कुनै दिन यो ठाउँमा नेपाल मण्डल रहनेछ या नेवारहरूको सांस्कृतिक, भाषिक र सम्पूर्ण अधिकार चाहिँ स्थापित गर्ने पक्षमा हामी छौँ जनजातिहरूको। त्यस्तै गरी यहाँ धार्मिक अल्पसंख्यकका साथीहरू आउनुभएको छ, सबैलाई समानता, समतामूलक र न्यायमूलक संविधान निर्माण हुनेछ भन्ने आशा गर्दै अहिले संशोधनका लागि हामी आग्रह गर्दै आइरहेका छौँ र परेमा यस्तै कार्यक्रमहरू हामी निरन्तर रूपमा गर्नेछौँ भन्नेको कुराको ज्ञात गर्दै अहिलेलाई बिदा।
संविधान सभाको भवन अगाडि उभिराख्दाखेरि आज हामी बाध्यताले छैठौँ वर्षमा संविधान सभाको दिन, संविधान दिवसको दिन हामी कालो दिनको रूपमा आज आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन हामीले किन गर्नु पर्यो? 2073 सालमा आजको दिनमा संविधान जारी भइरहँदाखेरि हामीले भनेका थियौँ संविधानमा हाम्रो पहिचान, हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ। तर यो यहाँका शासकहरूले हाम्रो अधिकार र पहिचानलाई कुठाराघात गर्ने गरी हाम्रा प्रदेशहरू, हाम्रा सीमाङ्कनहरू, हाम्रा अधिकार र पहिचानहरूमाथि दमन गरे। आजको दिनमा कसैले मैनबत्ती बालेर आज दिवस मनाइरहेको बेलामा म भन्न चाहन्छु, हाम्रो लागि त्यो दिन होइन। जब यो संविधानमा संविधानका धाराहरू 18, 38, 54, 274 र अनुसूची 4 जबसम्म संशोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यसरी नै हाम्रो आन्दोलन संयुक्त रूपमा जारी रहनेछ। हामी चाहन्छौँ यो संविधानमा सबैको अनुहार देखियोस्। यहाँ रहेका आदिवासी जनजाति, दलित, मुस्लिम, सीमाङ्कित वर्ग, महिला सबैको समान भावनालाई समेटियोस्। तर यहाँका शासकहरूले हामीमाथि पटक पटक हामीमाथि अन्याय गर्दै आइरहेको छ। त्यसैले हामीले शान्तिपूर्ण तरिकाले आफ्नो अधिकार, आफ्ना पहिचान, आफ्ना सीमाङ्कनहरू माग गर्दाखेरि हामीमाथि दमन गरियो र अहिले हामी थारूहरूलाई जेलमा कोचिएको अवस्था छ। हाम्रा चेलीबेटीमाथि बलात्कार गरे यिनीहरूले र हाम्रा थारू समुदायमा थारूहरूको घर घरमा आगजनी गरे। तर हाम्रो शान्तिपूर्ण तरिकाले हामीले यही संविधानमा हाम्रो पनि अधिकार लेखिनुपर्छ भनेर हामीले माग्दै गरेको अवस्थामा प्रशासनको अगाडि हामीमाथि दमन गरियो, प्रशासनको अगुवाईमा हामीमाथि दमन गरियो। त्यसैले त्यो त्यतिकैमा रोकिएन। हामीमाथि अहिले पनि छैठौँ वर्ष पार गरिरहेको बेलामा अवस्थामा आज पनि हामीमाथि दमन चाहिँ जारी छ। अहिले संवैधानिक निकाय भाषा आयोगले थारूमाथि अर्को दमन गर्दै आइरहेको छ। त्यो हामीलाई कदापि पनि मान्य हुँदैन, किनभने हामी ऐतिहासिक भूगोलको आधारमा, ऐतिहासिक भाषिकको आधारमा र इतिहासको आधारमा यो मुलुकको हामी एकदमै पुरानो समुदाय हौँ। यहाँका आदिवासी जनजाति भूमिपुत्र हौँ हामी। हामीले सदियौँदेखि यही भाषा आफ्नै मातृभाषा बोलिरहेका छौँ। तर यहाँका शासकहरूले फेरि पनि हामीमाथि दमन गर्दै भाषा आयोगलाई सिफारिस गरेको छ कि थारूहरूको भाषालाई कुण्ठित गरेको छ, थारूहरूको भाषालाई सिफारिस गरिएको छैन। हामीसँग थारू भाषाका थुप्रै विज्ञहरू हुनुहुन्छ, तर एकचोटि पनि संवैधानिक निकायका आयुक्तहरूले, संवैधानिक निकायका मान्छेहरूले कहिले पनि हामीसँग समन्वय गरेन र भाषामा सिफारिस गर्यो। एक नम्बर प्रदेशदेखि लिएर सम्पूर्ण थुप्रै प्रदेशहरूमा थारूहरूले आफ्नै भाषा बोल्छन्, उनीहरूको आफ्नै पहिचान छन्, आफ्नै थात थलो छन्, तर पनि सरकारको बर्बर दमन जारी छ। यसले गर्दाखेरि हामी यसलाई मान्नेवाला छैनौँ र यसरी नै हामी यदि यसरी नै हामीमाथि दमन गरिराख्यो भने यसको बदला हामीले संवैधानिक तरिकाले यो राज्यसँग यो शासकहरू चुकाउनेछौँ। यसरी नै हामी पीडा उत्पीडनमा परेका जति पनि जत्था समुदायहरू छौँ एकट्ठा हुँदैछौँ। आजको यो आन्दोलन हाम्रो लागि कालो दिन नै हो। हामी कदापि पनि यो दिनलाई उज्यालोको रूपमा मैनबत्ती बालेर मनाउन सक्दैनौँ। यदि यो संविधानमा हाम्रो अधिकार, पहिचान र सीमाङ्कनको कुरा गरिएन, भाषा आयोगमा अहिले 2068 को जनगणनालाई आधार मानेर 2078 को जनगणना भइरहेको बेलामा कुन आधारमा 2068 को तथ्याङ्कलाई यिनीहरूले आधार बनाएर भाषाको सिफारिस गरिरहेको छ। यो सरकारसँग म माग गर्दछु, हाम्रो भाषाको यदि लागू भएन भने हामी यसरी नै उत्पीडनमा परेका जाति वर्ग समुदाय एकट्ठा भई संयुक्त रूपमा आन्दोलन गर्नेछौँ र यसको चुनौती, यो चुनौती यहाँको सरकारले भोग्नुपर्छ। यति भन्दै म आफ्नो दुई शब्द 4 मिनटमा टुङ्ग्याएँ।
जय थरुहट, धन्यवाद।
बहुरङ्गी चित्रहरू मेटिँदै गएको यो त्यही मानचित्र हो जहाँ सुन्दर उपवन झैँ हाम्रो इतिहासको बहुरङ्गी देश थियो। यही कुनै बाहामा डालोमा भरिएको थियो हाम्रो पुर्खाको नाक। यतैतिर जारी छ पवित्र फुल जस्तो शङ्खधर साख्वाको दानवीर सभ्यता। यतैतिर नाचिन्छ घिन्ताङ घिसी र लाखे नाच। यतैतिर चलिरहेछ तामाङ सेलो। यहीँ कतै पुजिन्छन् बिनाभद्री। यतैतिर गाइन्छ पालम र नाचिन्छ धान नाच। यहीँ कतै हुन्छ सोरठी नृत्य। यतैतिर जारी छ आधुनिक सहकारिता जस्तो थारू सभ्यता। यतैतिर गाइन्छ देउडा र मुटु चिर्ने ठाडी भाका। यहीँ कतै लेखिएको थियो दलित सौन्दर्यशास्त्र। यहीँ कतै शान्त उपवनमा गाडिएको थियो अजित मिजारको जिउँदो शरीर। झापाका पाँच शहीदले यहीँ कतै गरेका थिए आत्मबलिदान। यहीँ कतै चर्मकारहरूले गरेका थिए सिनो बहिष्कार। मानचित्रमा देखिन्छन् आज हिमाल, पहाड, मठ, मन्दिर, नदी र ताल तलैया। मानचित्रमा आज देखिन्छन् हिमाल, पहाड, मठ, मन्दिर, नदी र ताल तलैया। त्यहाँबाट हराएका छन् मानिस र तिनका स्मृतिका चित्रहरू एकाएक। त्यही बिन्दुबाट कोरिन थाले स्मृतिका रेखाहरू अझै गाढा रङले, जब मानचित्रबाट मेटिए बहुरङ्गी धर्साहरू। धन्यवाद।
7 पटक संविधान लेखिनुको अर्थ के हो भने हाम्रो राजनीति र हाम्रो नेतृत्वले कहिले पनि परिपक्वताका साथ निष्कर्षसहित परिणाममुखी मुक्ति अथवा चाहिँ नि हाम्रो मागलाई सम्बोधन गर्न सकेन। त्यसैले नै पटक पटक संविधान लेख्यो। भन्न त अहिले पनि भनिन्छ यो संसारकै सर्वोत्कृष्ट संविधान हो, यो संविधानमा सबैको अधिकार लेखिएको छ। त्यसैले सीमान्तकृत समुदायहरू, महिलाहरू, दलितहरू, मधेसीहरू, जनजातिहरू धेरै करकर नगर भनेर हामीलाई उपदेश दिने गरिन्छ। तर हेर्ने हो भने यो संविधान गफको पुलिन्दा बाहेक केही छैन। त्यहाँ महिलाको अधिकारलाई र र वाको शब्दहरूले बन्देज गरेको छ। दलितलाई अधिकार दिएको छ भनिन्छ, तर कानुन बनाएर कानुन बमोजिम भनेर 7वटा बुँदामा त्यहाँ आवासको अधिकार, त्यहाँ भूमिको अधिकार, त्यहाँ शिक्षाको अधिकार, त्यहाँ सिप र पेसालाई संरक्षण गर्ने भन्ने कुराहरू छ। तर सबै ठाउँमा एक बुँदामा बाहेक सबै ठाउँमा कानुन बमोजिम भनेर भनिन्छ र त्यो अनुरूप कहिले पनि कानुन बनाइँदैन। यो भन्दा विडम्बना के हुन सक्छ? 1910मा मुलुकी ऐन बन्यो। मुलुकी ऐनमा नियमै बनाएर, कानुनै बनाएर दलितलाई, जनजातिलाई र महिलालाई त्यो अनुसार दण्ड गर्ने, सजाय गर्ने भनेर फरक खालको कानुनहरू निर्माण गरियो। त्यति बेला पनि जङ्गबहादुरले भनेकै थिए, बेलायत घुमेर आएकै थिए र यो हाम्रो नेपालको लागि सबभन्दा प्रगतिशील काम हो, उपचार हो भनेर भनेका थिए। र अहिले पनि केही शासकहरू मुठीभर वर्ग र जात लिङ्गका लागि यो संविधानले राम्रै गरेको छ। यो संविधानमा सबै कुरा छ उनीहरूको लागि, तर हाम्रो लागि यो संविधानमा केही पनि छैन भनेर हामी दाबी गर्न सक्छौँ। र अहिले वास्तवमा संविधानले सम्बोधन गर्नुपर्ने कुरा के हो भन्दाखेरि सामाजिक, आर्थिक र राजनीतिक रूपमा जबसम्म दलित समुदायको, महिलाको, उत्पीडित समुदायको अधिकारहरू सम्बोधन गर्न सक्दैन, त्यो संविधानमा हामी कसैको अपनत्व हुँदैन भने त्यो कागजको खोक्रो मात्रै हो, त्यसलाई डस्टबिनमा राखिदिए हुन्छ। र अर्को कुरा चाहिँ के हो भने अहिले आर्थिक क्षेत्रमा हामी के हेरिरहेछौँ, के भोगिरहेछौँ भन्दाखेरि 0.75 करोड मान्छे चाहिँ नि विदेशी भूमिमा रोजगारको लागि खाडी मुलुकदेखि लिएर युरोप र अमेरिकामा भौतारिनु पर्ने विडम्बना छ। सामाजिक न्यायको हिसाबले हेर्दाखेरि दैनिक 7 जना महिला र बालिकाहरू बलात्कृत भइरहेका छन्, मारिरहेका छन्। दलितको कुरा गर्ने हो भनेदेखि 2064 पछाडि 3 दर्जनभन्दा बढी दलितहरू मारिए।
भनेपछि कहाँ छ सामाजिक न्याय? तर हामीले त्यही संविधानमा फेरि विडम्बनापूर्वक के कुरा राख्यौँ भने खस आर्यलाई पनि आरक्षण चाहिन्छ, उनीहरूलाई पनि समानुपातिक सहभागिता चाहिन्छ रे। यो मुलुकमा खस आर्य समुदायले कुन कुन ऐतिहासिक रूपमा कुन चाहिँ जातीय क्षेत्रीय उत्पीडनहरू भोग्यो, भाषिक उत्पीडन भोग्यो कि उनीहरूलाई हामीले आरक्षण दिनुपर्ने? यस्तो खालको विडम्बनापूर्ण र षड्यन्त्रै षड्यन्त्रले भरिएको यो संविधान हाम्रो लागि उपयुक्त छैन। र म त के भन्छु भने यो संविधान मात्र संशोधन होइन, अब व्यवस्थाकै विकल्प हामीले खोज्नुपर्छ। अहिलेको व्यवस्था भनेको सीमित मान्छेहरूले निर्णय गर्ने हो, उनीहरूले आफ्नो स्वार्थ अनुसार दलाल र बिचौलियाहरूले चलाएको यो मुलुकमा अब हामीले राजनीतिक व्यवस्था कै विकल्पको बारेमा सोच्नुपर्छ। संविधानमा पनि हामीले लेख्यौँ समाजवाद उन्मुख छ भनेर, तर खोइ त्यसको त्यो अनुसारको अर्थतन्त्र, खोइ त्यो अनुसारको सामाजिक व्यवस्था, त्यो खोइ अनुसारको चाहिँ नि हामीले के अरे सामाजिक र आर्थिक व्यवस्था, राजनीतिक व्यवस्था हामीले दियौँ, त्यो दिन सकेनौँ। त्यसले गर्दाखेरि हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। र म अन्तमा के भन्छु भने त्यो संविधानमा त जनताले अपनत्व नगरेको कुरा त छँदैछ, त्यो बाहेक त अझै विडम्बनापूर्व त के भयो भने संविधान बनाउने नायकीहरूले नै त्यसलाई चाहिँ लत्याइरहेका छन्, दिनदिनै त्यसलाई थुकिरहेका छन्, होइन? त्यो चाहिँ नि भर्खरकै अहिले दुई पटक, एक वर्षमा दुई पटक संविधान संशोधन के अरे संविधान चाहिँ नि के अरे संविधान संसद चाहिँ विघटन गरिन्छ, त्यसलाई भकुन्डो जस्तो खेलाइन्छ। अनि त्यसैका नायकीहरूले अहिले चाहिँ नि बार्दलीबाट अनि त्यस पछाडि जस्केराबाट फेरि अरू जनताहरूलाई हुङ्कार दिइरहेका छन्। तर हामी न उनीहरूलाई महाअभियोग लाउन सक्छौँ, न उनीहरूलाई जेलमा कोच्न सक्छौँ। यो मुलुकमा जे गरे पनि हुने खालको जुन खालको अवस्था छ त्यसको एउटा कारण भनेको संविधान पनि हो। खोइ हामीले राष्ट्रपतिलाई मिलोमतो गरेर सेटिङ गरेर जुन संसद विघटन गरिन्, खोइ उनलाई हामीले के अरे महाअभियोग लाउन सकेको, खोइ केपी ओलीलाई हामीले महाअभियोग लाउन सकेको र उनलाई जेलमा हाल्न सकेको? भनेपछि यो संविधान जसले जे गरे पनि हुने रहेछ। भनेपछि अब चाहिँ नि हामीले गम्भीर रूपमा सोच्ने र राजनीतिक व्यवस्थाको विकल्पको बारेमै सोच्नुपर्छ। हामी यो भुरे टाकुरे अथवा चाहिँ सानो सानो संशोधन यस्ता यस्ता कुरामा अल्झेर समय खेर नफालौँ र अबको हाम्रो गन्तव्य भनेको समाजवाद ल्याउनेतिर नै हामी सबै लाग्नुपर्छ र त्यसैले मात्र महिला, दलित र आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित गर्छ भन्ने कुरामा जोड दिँदै र म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई प्रणाम। म तराई मधेस राष्ट्रिय परिषदको तर्फबाट बढीमा कुरा भन्दिनँ, तर म चिन्तन र सोचको कुरा चाहिँ गर्छु। यो संविधानका धाराहरू संशोधनको विषयमा जति पनि विषय आयो, हामीले चाहिँ यो संविधानको सुरुवातदेखि अहिलेसम्म यसको चाहिँ नस्लीय चरित्र कस्तो हो भन्ने कुरालाई चाहिँ बुझ्दै यहाँसम्म आइपुगेका छौँ। यो नस्लीय चरित्रले गर्दा निर्माण भएको यो संविधानमा संशोधनको कुनै तुक हामीले देखेनौँ। संशोधन तपाईँ के के कुरामा संशोधन गर्नुहुन्छ? एक ठाउँमा फाटे एक ठाउँमा टाल्ने हो, दुई ठाउँमा च्याते दुई ठाउँमा फाल्ने हो, पुरै वस्त्रै च्यातेसके फाटिसकेपछि कति टाल्ने हो? त्यो सकिँदैन। त्यो भएर यो संविधानले कसैलाई अपनत्वै गर्न सकेको छैन। यो परिवेशमा कसले यो संविधान मेरो हो भनेर भनिरहेछ त? सम्पूर्ण सीमान्तिक वर्गले यो संविधानलाई अपनत्वै ग्रहण गरेको छैन। भनेपछि यो संविधान कसको लागि भन्ने कुरा आउँछ। यो संविधान कसको लागि हो भन्ने कुरा संविधानमा केही धाराहरूमा प्रष्ट कोट के गरेको छ भने, एउटा वर्गको म संविधानमा हेर्छु कि एउटा वर्गको जातको चाहिँ डेफिनेसन गरेको छ, त्यो खस आर्यको डेफिनेसन त्यो संविधानमा देखिन्छ, अरू कुनै जात वर्णको डेफिनेसन छैन। र उसले आफ्नो वर्चस्व स्थापित गर्नलाई त्यो संविधानलाई आफ्नो अनुकूल आन्दोलनहरूलाई तुहाउँदै संविधान जारी हुँदै बेलामा मधेसमा जुन प्रकारको ब्रुटालिटीहरू भयो, टाउकोमा छातीमा ताकी ताकी गोली हानियो, हाम्रो लागि चाहिँ त्यो दिन चाहिँ हामीले आजसम्म कालो दिनको रूपमा मनाउँदै आएको छ। त्यो हामीले स्वतस्फूर्त रूपमा चाहिँ गरेको अवस्था हो। राज्यले हामीलाई त्यसको लागि बाध्य बनाएको अवस्था हो। हामी किन कालो दिन मनायौँ? राज्यको नस्लीय सोच चरित्र नै कालो भइसकेपछि अरू यावत कुराहरू कालो हुँदै आयो। त्यो भएर कालो दिनको आवश्यकता हामीले महसुस गर्यौँ। आज चाहिँ आवश्यकता के रह्यो भने संविधानलाई कसरी बुझ्ने, यो संविधानले हामीले कसरी अगाडि लान्छ भनेपछि हाम्रो निर्क्यौल के हो भने यो संविधानले हामीलाई अगाडि लान सक्ने अवस्थै छैन, ठाउँै छैन। भनेपछि हामीले कति कुरा भिख माग्दै हिँड्ने, माग्ने जुन मेन्टालिटी छ, जुन सोच छ, त्यसबाट अगाडि ल्याउनु पर्छ। मागेर यो सत्ताले, यो चाहिँ शासनले हामीले दिनेवाला छैन। आजसम्म हामी माग्दै आयौँ, अघिको वक्ताले भन्नुभयो 2004देखि लिएर अहिलेको संविधानमा हाम्रो शहादतबाट, हाम्रो उत्कर्षबाट, हाम्रो कमिटमेन्टबाट यहाँसम्मको जुन जुन कुरा आयो, तर हामीले दियो के त? सीमान्तिक वर्गलाई के दियो भन्ने कुरा आज देखिन्छ। त्यो 4देखि अहिलेसम्म आउँदाखेरि त्यही ठाउँमा आज पनि सीमान्तिक समुदायहरू उभिएको छ। आज पनि माग्नै पर्ने स्थितिमा हामी उभिएका छौँ। माग्नु पर्ने कहिलेसम्म हो? माग्दा के कुरा पाइयो त? त्यो भएर माग्ने होइन कि अनरसप लिनुपर्ने स्थिति म देख्दैछु। जुन प्रकारले एउटा वर्गको एउटा प्रतिनिधित्व बढ्दै गयो, सत्तामा कब्जा हुँदै गयो, रिसोर्समा कब्जा हुँदै गयो, त्यो वर्गले त्यतिकै तपाईँलाई संशोधन गरेर त्यो सत्ता हस्तान्तरण कसरी गर्छ? त्यो सम्भवै छैन। त्यसको लागि तपाईँ हामीले अनरसिप लिएर आन्दोलनको मुभमेन्ट कसरी गर्ने, आफ्नो समुदायलाई जोड्दै कसरी जाने, लिडरसिप कसरी व्यवस्थित गर्ने, जबसम्म हामी आफैमा स्वतस्फूर्त अगाडि बढ्दैनौँ तबसम्म मागेर संविधानमा केही कुरा पाइनेवाला छैन र त्यो सम्भव पनि छैन। र मागेर आजसम्म केही कुरा चाहिँ प्राप्त भएको छैन। खोसेर लिनुपर्ने मेन्टालिटी हो, त्यो खोस्नुपर्छ, छिन्नुपर्छ, अनि मात्र यी कुराहरू सम्भव हुन्छ। त्यो भएर म भन्छु जस्तै यो पार्टीहरू कसैले भन्छ जनताको जनवाद, जनताको जनवाद स्थापित गर्दा गर्दै एउटा जातवाद स्थापित हुन्छ। मार्क्सवाद माओवादको कुरा गर्ने हुँदा चाहिँ एउटा वर्णको कुरालाई स्थापित गर्दै आयो। प्रजातन्त्रको कुरा गर्ने पार्टीले चाहिँ यहाँ चाहिँ जनताको हितको कुरै नगर्ने, जनताको पहिचानको स्वीकारै नगर्ने, उसको पीडै नदेख्ने, उसको चाहिँ समस्या नबुझ्ने, यो कस्तो तरिकाको चाहिँ तपाईँको यो वादहरूमा हामी अड्किरहेछौँ त? यो वादले, शब्दको जालले, यो सत्ताले हामीलाई चाहिँ घुमाई घुमाई फिनाई फिनाई आउँदै आएको छ। भने हामी घुमिरहेछौँ घुमिरहेछौँ भनेपछि सत्यको विश्लेषण आजसम्म हामीले गर्न सकेनौँ कि कमजोरी हामीमा छ, कमजोरी हामीसँग छ। हाम्रो कमजोरी के हो? हामी सीमान्तीकृत वर्ग एक किन हुन सकेका छैनौँ? यत्रो आन्दोलनबाट जुन संस्थागत जुन उपलब्धिहरू थियो, अन्तरिम संविधान 2063 जे जे कुराहरू संस्थागत गरिएको थियो त्यो कुरालाई चाहिँ अहिलेको 72को संविधानमा किन फ्यालियो त? यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। अब कतिचोटि आन्दोलन गर्ने, कति चाहिँ हामीले गर्ने, हाम्रो आउने नस्लले गर्ने, आउने अर्को जेनेरेसनले मागिराख्ने त? भनेपछि सब कुरा के हो भने हामी डिभाइड छौँ, हाम्रो मनोविज्ञान डिभाइड छ र हामी आफ्नो एउटा चेतबाट बाहिर आउन सकेको छैनौँ। त्यसकै कारणले राज्यले जुन निषेधको राजनीतिको एउटा जुन प्लेटफर्म डेभलप गरेको छ त्यसमा पनि मधेसलाई त तपाईँको जहिले पनि निषेध गरियो के, मधेसलाई निषेध गरेरै यहाँ देशमा हामीले के देख्यौँ भने आजसम्मको जुन जुन यो स्थिति या सत्तामा जे जे खराब परिस्थिति बन्दै गयो त्यो निषेधको राजनीतिले हो। मधेसलाई निषेध गरियो, जनजातिलाई निषेध गरियो, थारूलाई निषेध गरियो, सम्पूर्ण सीमान्तिक समुदायहरूलाई निषेध गर्दै एकल नस्लीय वर्चस्वलाई स्थापित गर्ने मनोविज्ञानबाट यो सत्ता अगाडि बढेको छ। भनेपछि हामी हाम्रो कमजोरीको बारेमा सत्तालाई राम्रोसँग मूल्याङ्कन छ। हामीले चाहेर पनि हामीले युनाइट हुन दिन सकेको छैन। हामी शहादत दिँदै गइरहेछौँ, त्यसले उपलब्धि र संस्थागत गर्न सकेकै छैन विषयमा चाहिँ हामी भित्र पनि तपाईँको खोट छ, त्यो खोटभन्दा बाहिर आउनुपर्छ र समस्याको संश्लेषण गर्नुपर्छ। म आज प्रश्न यही मञ्चबाट गर्न चाहन्छु, जति बेला संविधान जारी हुँदै गर्दा मधेसमा जुन प्रकारको बुटालिटी हुँदै गरेको थियो, थारुहटमा जुन प्रकारको बुटालिटी हुँदै गरेको थियो, त्यति बेला चाहिँ काठमाडौँमा बुद्धिजीवी वर्गहरूले, पूर्ण समुदायहरूले चाहिँ यहाँ दीपावली मनाइराख्नु भएको थियो। कतिपय नेताहरू दुई चारवटा फल झर्दैमा के हुन्छ भनेर भनिराख्नु भएको थियो। भनेपछि आज चाहिँ स्थापित के भयो भने हाम्रो दूरदर्शिता स्थापित भयो। हामीले यो संविधान कामै लाग्ने संविधान होइन, यसले अपनत्वै ग्रहण गर्न सक्दैन, यसले देशलाई ट्र्याकमा ल्याउन सक्दैन भन्ने हाम्रो उति बेलाको विश्लेषण आज सार्थक हुँदै गइरहेको छ। आज यो संविधानमा चाहिँ छिया छिया यो संविधान जसले बनायो यसले नै यो संविधानको चिरहरण गर्दै गएको छ र उनले नै भन्छ कि यो संविधान अब काम लाग्ने छैन। भनेपछि हामीले र सीमाङ्कित समुदायले बोलेका शब्दहरूलाई चाहिँ नस्लीय मनोविज्ञानबाट नबुझिदिनु होला। यो समस्या तपाईँलाई पनि भोलिका दिनमा पर्न सक्छ। आज सत्ता परिवर्तन हुँदै जाने विषय हो। आज चाहिँ बहिष्करणमा परेको व्यक्ति समुदाय भोलि सत्तामा आउन सक्छ र उसले पनि यस्तै सोच राख्यो भने त्यति बेला के परिणाम आउला भनेर बुझेर मात्र आफ्नो चाहिँ धारणा बनाउनु पर्छ भन्ने म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण सीमान्तिक समुदायको तर्फबाट यो दिनलाई चाहिँ हामीले चाहिँ दबाब मात्र होइन कि यो दिनले एउटा स्मरण नस्लीय सोचको यो सत्ताको चरित्रको लागि पनि व्याख्या होस् र यसको संश्लेषण होस् भनेर प्रश्न चाहिँ यो समाजलाई गर्न चाहन्छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
जोजोलपा साथीहरू, आज यो पुने इन्द्र जात्राको दिन यहाँहरू सबैलाई नेपाल मण्डलको शुभकामना सहित म अन्तिममा बिट मार्दै संक्षिप्तमा केही कुराहरू यहाँहरूसँग राख्न चाहन्छु। साथीहरू, बृहत नागरिक आन्दोलन, त्यसको नाम बृहत भनेको ठुलो होइन, बृहत नागरिक भनेको गहिरो आन्दोलन हो र जनताको विविधतापूर्ण, नेपाली समाजको विविधतापूर्ण संरचनालाई प्रतिनिधित्व गर्ने नागरिक आन्दोलन हो साथीहरू। त्यसको आज छनक हामीले संविधान जारी गरेको छैटौँ वर्षमा आज हामीले प्रतिरोध स्वरूप त्यसमा भएका संविधान जसरी जारी गरियो, आन्दोलन रहित समुदायहरूलाई निर्मम दमन गरेर जसरी जारी गरियो त्यसको प्रतिवाद स्वरूप र संविधानमा जे अन्तर्वस्तु, जसरी संविधानमा जे जारी गरियो, जसरी जारी गरियो, जे जारी गरियो त्यसप्रति असहमतिहरूसहित आज हामीले एकबद्धता यहाँ आज प्रकट गरौँ। यो एकबद्धता भनेको नेपाली समाजको विविधतापूर्ण संरचना, त्यो भनेको विभेदको संरचना, विभेदको संरचना भनेको नेपालको गहिरो ऐतिहासिक उत्पीडनको समस्या, नेपालको सबभन्दा उत्पीडित समुदायहरूको प्रतिनिधित्व गर्ने केही झलक आज हामीले हातेमालो गर्दै एक ठाउँमा हामी साझेदारी गर्न पहिलोपल्ट यसरी सशक्त रूपमा उभ्यौँ। यो नै संविधानको प्रति हाम्रो पहिलो जवाफ हो। साथीहरू, अर्को आज हामीले असोज 3 पारेर कसै कसैले भनिसके ठुलो ठुलो स्वरमा हामीले अनेक दृश्यहरू देखिसक्यौँ कि फर्काउन चाहन्छन्। साथीहरू, इतिहासलाई गलत दिशातिर पुरानो दिनतिर फर्काउन चाहन्छन् साथीहरू, प्रतिगमन। तर नागरिक आन्दोलन चेतनाको आन्दोलन हो, नागरिक आन्दोलन अग्रगमनको आन्दोलन हो। यो सम्पूर्ण बहिष्कृत वञ्चितमा परेको आन्दोलन समुदायहरूको आन्दोलन हो। नागरिक आन्दोलन वञ्चितमा परेका, बहिष्करणमा परेका र सँगसँगै म जस्तै वर्चस्वशाली समुदाय, खगेन्द्र दाईको, प्रिय खगेन्द्र दाईको भाषामा म जस्तै वर्चस्वशाली समुदायको अनुहारहरू पनि बहिष्करणमा परेका, वञ्चितमा परेकाहरूको आन्दोलनमा समाहित भएर आफ्नो मुक्तिको लागि हामी आन्दोलनमा जुटेका छौँ साथीहरू। त्यसकारण यो चेतनाको आन्दोलन हो, अग्रगमनको आन्दोलन हो। म साथीहरूलाई आखिरमा के भन्न चाहन्छु भने हामीलाई किन चेतनाको आन्दोलन चाहिएको छ, किन अग्रगमनको आन्दोलन चाहिएको छ? साथीहरू, हामीले देख्यौँ, आज हेर्नुहोस् न, संविधान दिवस आज कसरी मनाइयो। राणा शासनमा के हुन्थ्यो, पञ्चायतमा के हुन्थ्यो? चाकडी, चाप्लुसी, पदक तकमा हुँदा हुँदा मैले धेरै वर्ष काम गरेको पवित्र पेसा, त्यसको प्रकाशक र पत्रकारहरूलाई समेत चाकडी गर है भनेर तकमा बाँडेको छ सर। तकमा बाँड्ने सरकार यो पञ्चायती सरकार हो। म यो माइकबाट अहिले नै घोषणा गर्छु, यदि लोकतन्त्र, यो संविधानले लोकतन्त्र स्वीकार्छ भने, लोकतान्त्रिक मूल्य मान्यता अभिवर्धन गर्छ भने, यसले तकमा जस्ता राणाकालीन बक्सिस परम्परा यसले त्याग्नुपर्छ साथीहरू। अर्को साथीहरू,